अब विश्वमा भन्ने हो भने युएनओले जिम्मा लिएको कुरा हो होइन। अब नेपालमा भन्ने हो भने सरकारले जिम्मा लिएको कुरा हो। अब यसमा सरकारले चाहिँ नागरिकहरूलाई अथवा वायु प्रदूषणसँग सम्बन्धित सबै संयन्त्रहरूलाई सञ्चालन राम्रोसँग गर्नुपर्यो। जस्तो नगरपालिका भयो, त्यसपछि यातायात भयो, त्यसपछि स्थानीय सरकार भयो होइन, सबैलाई चाहिँ के भन्दाखेरि परिचालन गर्न सक्नु पर्यो। नागरिकहरूलाई चाहिँ यसको बारेमा चाहिँ जिम्मेवार बनाउनु पर्यो, दायित्व दिनु पर्यो होइन। यो सबैको प्रयासबाट मात्रै यो चाहिँ के छ भन्दाखेरि प्रदूषण, जस्तो भनौँ न हामी बाटोमा हिँड्दैछौँ, चक्लेट खायो फ्यालिदियो, चुरोट खायो फ्यालिदियो होइन, त्यसको धुवाले अथवा त्यसको फोहोरले हामीलाई असर गरिरहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो नि।
अनि राजनैतिक कार्यकर्ताले काम गर्नु पर्यो, नेता भएर ठुल्ठुला गफ गरेर हुँदैन, चाहे जोसुकै हुन्। यो धोबी खोला नाक थुनेर आउनु पर्यो, यो अहिले त्यहाँबाट जानु पर्यो, ऊ ट्याक्सीमा गनाएर जानु हुँदैन। मैले भने यहीँ विज्ञ जुनसुकै विभागको नि विज्ञसँग सल्लाह लिएर राजनैतिक कार्यकर्ताले काम गर्नु पर्यो। राजनैतिक नेता नेपालमा छैनन्।
गाडीको जाँच चेक जाँच छैन, जाँच पास छैन, गाडीको प्रदूषण जाँच कसैले गर्दैन, घुस खुवायो घुस खायो गाडी ठिक भन्छ, त्यो प्रथा हट्नु पर्यो। यो दिमागको हुन्छ नि, त्यहाँ गिरी भन्ने हुन्छ हो, त्यो यातायातमा व्यवस्था विभागमा बस्ने मान्छेको खोपडीमा लिदी होइन गिरी भरिनु पर्यो, अटोमेटिक हट्छ। धन्यवाद।
धुलो धुवालाई नियन्त्रण गर्नु पर्यो पहिलो कुरा। वन जङ्गल जुन छ त्यसलाई जोगाउनु पर्यो हैन, सरसफाइमा ध्यान दिनु पर्यो। यति कुरा गऱ्यो भने पुग्छ। वायु प्रदूषण गर्छन् त मान्छेलाई मुटुको रोग हुन्छ, विभिन्न खालको रोगहरू लागेको हुन्छ हैन। अब तपाईँको चाहिँ त्यसले त क्यान्सरसम्म हैन, मुटु किडनी सबै बिगार्ने यसरी त हो हैन। त्यसले गर्दाखेरि यो प्राण बचाउनको लागि पनि अहिले चाहिँ अति आवश्यकता छ। हेर्नुहोस्, यसलाई यो इन्भाइरोमेन्टलाई चाहिँ मुख्य हेर्ने र यहाँको चाहिँ तपाईँको जल जमिन हैन त्यसलाई चाहिँ संरक्षण गर्ने, अत्याधिक रूपमा चाहिँ तपाईँको बिरुवाहरू रोप्ने, त्यसलाई हुर्काउने, सरसफाइमा ध्यान दिने, यी कामहरू पर्छन्।